नमस्ते। यस कवितामा भएका कथाहरू अरू नारीको जीवनसँग मेल खान गए कुनै संयोग हुने छैन, किनकि परम्पराको कठपुतली हामीले जीवनको कुनै न कुनै मोडमा यो देख्न, सुन्न र भोग्न परेका हुन्छौँ, कसैले बढी कसैले कम। 1। आफ्नो शरीरबाट रातो रङ निस्किँदा त्यो के हो भनेर छुट्याउन नसकी म मम्मीलाई भन्न गएँ। नेवारकी छोरी म रजस्वला हुन अगाडि राखिनुपर्ने गुफा राखिएको थिएन। एकाएक म अन्धकार कोठामा थुनिन पुगेँ। 2। प्याडमा निलो मसीको खन्याएर देखाइएको एड हेरेर बढेकी मलाई त्यो वस्तु के हो भनेर थाहा थिएन। साथीहरू भन्थे, उनीहरूलाई त त्यो मसी सोस्ने सामान हो जस्तो लाग्थ्यो। अनि आफ्नो बाबालाई ढिपी गर्थे रे किनिदिनु भनी। 3। कक्षा 8मा हुँदा मम्मी प्याड होइन कपडा दिनुहुन्थ्यो कटनको। धुन अल्छी मानी म खाटमुनि लुकाउँथेँ। त्यसमा किराहरू परेर म बिरामी परेँ। महिनावारीको सरसफाइको ज्ञान शून्य। 4। स्कुल बेला खैरो स्कर्टमा रातो टाटो बस्थेँ। केटाहरू गलल हाँस्थे, लाजले भुतुक्क म। स्कर्ट अगाडि फर्काएर हुन्छ कि ज्याकेटले छोपेर हुन्छ कि ब्याग अगाडि फर्काएर हुन्छ कि, केवल त्यो लाज लुकाउनु थियो। 5। महिनाको 3 दिन भान्सा कोठामा र 4 दिन पूजा कोठामा वर्जित म। पुरानो घरमा त अझ भान्सा बाहिर चिसो भुइँमा पुराना अखबार ओछ्याएर त्यहाँ खाना खानु पर्थ्यो। फुपूहरू भन्नुहुन्छन्, हामी त भाग्यमानी रे, त्यो छिडीमा त सुत्नु पर्दैन थियो। 6। अरू बेला एउटै थालमा भात खाँदा पनि केही नहुने रे, त्यस्तो बेला मेरो जुठो खानु हुँदैन रे ठुलो मान्छेले। त्यस्तो केही हुन्न भनेर भन्दा नास्तिक भयो रे, चलिआएको कुरा मानेन रे। 7। म अझै पूजा कोठामा छिर्नु हुँदैन, देउता छुनु हुँदैन, गरे पाप, बाँकी सबै सबै अशुद्ध, महिनाको 4 दिन म अशुद्ध। 8। पाठेघरले भित्र भित्रबाट कटक्क गर्दा पेटका लागि ताता कुराहरू माग्दा म बेहोस भई भान्सा कोठालाई टुलु टुलु हेर्थेँ। भित्रबाट बलेको आगो निभाउने तातो पानी केवल भान्सामा हुने गर्थ्यो। 9। नयाँ घरमा मम्मीले डाइनिङमा होइन भुइँमा बसेर खानु भन्नुभयो। ड्याडीसँग बसेर खानुहुन्न रे। त्यसो भए म भात पनि खाँदिनँ भनेर भन्दा बल्ल सँगै बसेर खान अधिकार पाएँ कि म। 10, 11, 12, यी टुक्रा टुक्रा कथा या भनौँ व्यथा त हरेक नारीको गलामा, हरेक केटीको काने खुसीमा भेट्नुहुनेछ, तर आवाज शून्य। कहिलेकाहीँ सहरी परिवेशमा हुँदा पनि मलाई यो म आफू एकदमै प्रिभिलेज लाग्छ। कमसेकम छाउगोठमा सुत्न परेको छैन, कमसेकम मम्मीकै हातबाट भए पनि तातो खानेकुरा पाउँछु, कमसेकम जिउ दुख्दाखेरि आफ्नै नरम बेडमा त पल्टिन पाउँछु। तर सहरमै हुँदा पनि यो एउटा बोल्न नहुने विषय, प्याड देख्न नहुने चिज, यसको बारे हुनुपर्ने ज्ञान शून्य र 4 दिनको लागि नारी अशुद्ध। आखिर कहिलेसम्म? काने खुसीमा सकिने यो महिनावारीको पीडा त अब ठुलो स्वरमा भनिन सकिनुपर्छ नि, होइन र? कति पुरुषलाई थाहा पनि हुन्न यो समयमा कति पीडा हुन्छ भनेर। अनि भन्छन्, यी केटीहरू कति चिडिन्छ नि यो समयमा। साना भाइहरू आफ्नो केटी साथीहरूलाई हेर्छन् अनि जिस्काउँछन्, ओइ हेर त त्यसको स्कर्टमा दाग भनेर। सानी बहिनीहरू दबाउँछन् आफ्नो दुखाइ कसैलाई सुनाउनुहुन्न भनेर, अनि लज्जाको विषय बनेर जान्छ र यसको ज्ञान कमैलाई मात्र हुन्छ। रजस्वला, पिरियड, मेन्स्ट्रुएसन यो त स्वस्थ शरीरको लक्षण होइन र? र कसैले रोके रोक्न नसकिने स्राव, जुन स्रावले एउटा जीवन बनाउँछ, त्यो स्राव किन नारीको लागि एउटा श्राप बनाउँछन्? श्राप त मानिसको मानसिकतामा छ, केवल परापूर्वकालदेखि भेडा जसरी मानिआएको चलन जसले दसैँमा पनि निधारित्व पार्छ र त्यही देवी जो आफै नारी हुन् उनकै प्रसादबाट वञ्चित गर्छ। त्यसैले बदलाव आवश्यक छ र सँगै यसको बारे ज्ञान, छोरा होस् छोरी होस्, र बदलाव सहरबाट नै आउँछ नि, र तब त यो गाउँमा पस्छ। आफूले आफूलाई मोडर्न भन्ने मान्छेहरू नै बदलेनौँ भने कसरी बदलिन्छौँ र त्यो रूढिवादी परम्परा? कसरी निर्मूल गर्छौ त्यो छाउपडी, जब आफ्नै घरमा छुनुहुन्न भनेर जुठो खाँदैनौ, जब आफ्नै घरकी लक्ष्मीलाई अलक्ष्मी ठान्छौ त्यो समयमा, जब छोरीले सोद्धा प्रश्नलाई अनुत्तरित छाड्छौ र छोराले सोद्धा तिमीलाई नचाहिने चिज भनेर टार्छौ। धन्यवाद।